गोमा दिदी पनि आउनुहुन्छ। अब के हुन्छ भने हामी क्लब हाउसमा व्यक्ति बढेर नै छोडेको होला नि, होइन? र फेरि मैले भने हामीहरू फेरि यो यस्तो ठाउँ हो कि हजुर,
हजुर नदिनुहोस् न।
पानी जब तपाईँको जब बहिरहेको हुन्छ होइन, तपाईँको चलिरहेको हुन्छ, विभिन्न व्यक्ति आउँछन्, कसैले त्यसबाट मुख धुन्छन्, कसैले खुट्टा धुन्छन्, कसैले त्यसलाई पूजा गर्छन्, कसैले त्यसमै बाथरुम गर्छन्, होइन? हामी त्यही हो हजुर, हामी हिँडिरहेछौँ होइन। सबैजना जो आउँछन् राम्रा व्यक्तिहरूलाई हामीले समावेश गर्ने हो र नराम्रा व्यक्तिहरूलाई ब्लक गर्दै अगाडि हिँड्ने, होइन?
त्यो त ठिक छ, त्यो ठिक छ दिपेनजी। अर्थ त के होइन कि म पनि कोभिडदेखिको पछाडिको म न्यु रोडकै हुँ होइन, फ्याक्ट्री पनि बेचेँ, पसल पनि न्यु रोडको बेचेँ, भएको रहल पहल एनएफएस र जिएफसिएलमा हालेको थिएँ, त्यो चिलिम भयो। अब सिन्धुमा आह्वान गरेर हाम्रै चोकको केटाले यस्तो देश हल्लाइदिइराखेको छ भने किन नगर्ने भनेर त्यता गइयो। अहिले कन्डिसन मेरो बेहाल छ।
तपाईँको बेहाल छ हजुर। मेरो अफिसमा दैनिक एक दुईजना आउँछन् होइन। अब तपाईँ एउटा कुरा सोच्नुहोस् त होइन, हजुरहरूको कन्डिसन बेहाल छ भने मेरो कन्डिसन राम्रो होला भनेर कसरी सोच्ने भन्नुहोस् न, होइन?
तपाईँले जमाएको छ, हामीले जमाएको सिद्ध्याएको छौँ।
होइन, यस्तो छ कि सर, मैले जमाएको लास्ट बुलमा हो होइन, यो बुलमा कतै न कतै कसरी चल्छ भने जब तपाईँको टिम, जसरी तपाईँले भन्नु नि टिम जब तपाईँको राम्रो हुन्छ अनि मात्र जम्छ कि। तपाईँको लास्ट बुलमा इमान्दार थिए व्यक्तिहरू, अहिले मैले अलिकति इमान्दार देखिनँ कि सबैलाई आफ्नो स्वार्थ छ।
त्यो
तपाईँ हेर्नुहोस् नि, मैले ठिक छ, मैले 1080मा बेचेको थिएँ सिन्धु होइन,
छ। हो।
बोलेर बेच्या हो, ठिक छ। आज 700 रुपियाँमा किन्न मान्छेलाई यस्तो अप्ठ्यारो होइन, र बेच्न त छाड मछाड। अनि हामी योगेशजीलाई ब्लक गरिरहेछौँ होइन, तेरो बाउ जाठा हो यार, के फरक पर्छ,
ठिक, गुड गुड।
तँलाई जन्मायो त तेरो बाउ जाठा हो है। सो मैले के भन्न खोजेको भने होइन, हाम्रो साथीभाइहरूमा अब के हुन्छ भने पहिलो दिन 10 जना बेइमान बन्छन्, मेरो कुरा बुझ्नुहोस् है। अनि के देख्यो, ल दिपेन्द्रले त बढाउन सकेका छैन है, सो होइन, सो पहिलो दिन 10 जना त्यो बन्छन्, दोस्रो दिन 20 जना बन्छन् होइन।
म सुनिरहेको छु। भन्नु न।
अनि त्यसले के हुन्छ भने एउटा चेन इफेक्ट, जसरी बम पड्किँदा चेन इफेक्ट हुन्छ नि होइन, त्यसरी नै त्यो चेन इफेक्ट भएको हो कि तपाईँको सिन्धुमा, अरू केही पनि भएन, सेलिङ छैन त्यस्तो होइन।
ठिक छ, ठिक छ त्यो त।
आज अब म तपाईँलाई भन्छु, तपाईँ 1080मा मैले बोलेर बेच्या हो सबैको अगाडि होइन, त्यसपछि निरन्तर मैले प्रयास गरिसकेँ 980 पछि होइन, कि यसलाई फिर्ता तानौँ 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 तान्नु नसकेको त हो, अरू त के हो र। अब 980 पछि कसैले भनोस् त मैले बेच्या हो भनेर, छैन नि। त्यो त बजारको सेलिङ आएको, बजारको भनेको त्यसमा कतिजना हाम्रो साथीहरू पनि होलान् होइन, फेरि तपाईँले किनेपछि सेलिङ गर्न पाउनुहुन्न भनेर भने होइन, तर विश्वास त राख्नु पर्यो यार आफ्नो स्क्रिप्टमा। जसरी तपाईँ अहिले हुनुहुन्छ, तपाईँले अब यति कुरा गर्नुभयो भने विश्वास आफ्नै स्क्रिप्टमा नराख्ने व्यक्तिहरूलाई के भन्ने हामीले
अब म एउटा कुरो भने ल, तपाईँको कोर टिममा त यो कुरो फ्ल्याक्स छैन नि कि यसो गर केटा हो भन्ने त मलाई त्यो शङ्का लागेको हो क्या।
होइन। हाम्रो
तिमीहरू बेच अनि तल आएर फेरि किन भन्ने त कुनै फ्ल्याक्स छैन नि,
त्यस्तो केही पनि छैन।
त्यो चाहिँ प्लिज है।
बरु म तपाईँलाई भन्नु, एक दुईजनाले अस्ति मसँग 800 रुपियाँमा सोध्नु भएको थियो एसएपिडिबिएल, मैले भने केही सेलिङ गरेर तल आइरहेको छ नि बजार, मैले दुई चार दिन रोक्नुहोस्। हाम्रो अजयजीले पनि मलाई फोन गरेर सोध्नु भएको थियो, मैले पर्खिनुहोस् होइन, एभरेज गर्न पर्खिनुहोस्। मैले पर्खाएको चाहिँ छु, त्यति चाहिँ पक्का। जोसँग फन्ड छ त्यसलाई पनि पर्खाएको हो, किनभने
एभरेज गर्नलाई भन्नु तर होइन, यस्तो भनेर चाहिँ नगरिदिनु ल, त्यो चाहिँ अलिकति मजा हुन्न। र अर्को कुरो मैले लास्टमा भने, हामी स्ट्रङ छौँ यार, तपाईँको नम्बर मसँग छैन। मान्छेहरूले यहाँ हेरेँ मैले, ए बस्नेजीको पार्टीमा गएर आएको यताउति भने होइन, मलाई हाँस उठ्यो पनि। खै ठिकै छ त्यो, के हाम्रो टिम छ त हो भने कुन लेभलको, जुन लेभलको भयो नि हाम्रो टिम छ यार।
पक्कै पनि पक्कै। र फेरि मैले एउटा कुरा भने, मान्छेहरूले के म जब कहिले यस्तो भन्छु नि, मसँग फन्ड छैन कम, दिपेन्द्र त सक्यो, दिपेन्द्रसँग पैसै छैन। ए बाबा, मैले भने नि हात्ती मर्दा पनि 1.25 लाखको हुन्छ।
ए त्यो सब
सो पैसा छ छैनमा म जान चाहिनँ, किनभने
पैसा छ छैन भन्दा पनि दिपेनजी, बुवाको पसलमा गएर सिराको खोल पनि हामी किन्ने हौँ क्या।
हजुर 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 हजुर
त्यो तर कमसेकम दुःख सुखमा अलिकति उची हौँ। हाम्रो विराटनगरको टिम ठुलो छ क्या, यहाँ जुन लेभलको भयो नि खोजे हुन्छ क्या।
होइन, अब जबसम्म म आफू मजबुत हुन्न, मैले साथीभाइहरूलाई गुहार्ने होइन कि। र जुन दिन मैले गुहारेँ भने मलाई यति थाहा छ, 2-3 वटा सर्किट त त्यसै लागिहाल्छ। सो मैले अहिले वेट गर्ने।
तर के मेरो रिक्वेस्ट हो है दिपेनजी, म एकदम खुलेर बोलिरहेको छु नि, मेरो टोलको केटा भनेर, भाइ भनेर।
तपाईँले मलाई एउटा कुरा भन्नुहोस् नि, म एउटा कुरा अझै भन्छु, मैले एउटा कुरा अझै भने हजुरलाई, एउटा कुरा भन्नुहोस् त, जो अहिले बेचिरहेछन् तिनीहरूले दुईटा कुरा गरिरहेछन्। एउटा त आफूलाई नै बर्बाद गरिरहेछ, दोस्रो होइन कतै न कतै यदि ऊ टिममा छ भने त्यो टिमसँग गद्दारी गरिरहेछ। दुइटै कुरा भइरहेछ नि। भने कसैले सस्तोमा बेचिरहेछ भने
बेच्न दिउँ, टुङ्गोमा आएपछि खाइदिने हो।
त्यसपछि त ड्याडीहरू छँदैछन् यहाँ बजारमा थुप्रै।
विज्ञान सर नमस्ते।
खै ठिकै छ। मलाई सक्नुहुन्छ भने तपाईँको नम्बर सेन्ड गरिदिनु एकचोटि। म लगभग 2.5 वर्षदेखि फलो गरेँ हौँ, म एक्सपोज पनि भएको छुइनँ। तपाईँको घर नजिक नयाँ किनिदिनु भएर छ अहिले अफिस सायद के अरे टोखा होइन, घर त बालुवाटार कि कता हो?
हजुर एकचोटि अफिस आउनुहोस् नि, स्मार्ट डोर्समा बसेर गफ गरौँला।
हुन्छ, मलाई तपाईँको नम्बर चाहिँ मलाई सेन्ड गरिदिनुहोस्। तर अनि अर्को कुरा, तपाईँको मोडिरेटरहरूलाई केटा केटा भन्यो भने मलाई चाहिँ कन्सिडीबाट एकदम धुवाँ छुटिहाल्छ है, त्यो चाहिँ भन्न नलगाउनु, सम्झाइदिनु तिनीहरूलाई।
होइन, त्यो एउटा स्ल्याङ हो कि जस्तै वाट्सएप ब्रो जस्तो हो कि हजुर, यो केटा भनेको तपाईँको त्यस्तो नराम्रो शब्दमा छैन कि सर।
ए सिनियरहरू बोल्दैन आफ्नो ठाउँमा छ, तर फलो गरिराखेको हुन्छ नि एउटा।
ल शशाङ्क भाइ, उहाँ सरले भन्नुभएको छ केटा हो नभन ल, अरू
त्यो चाहिँ एकदम मलाई पच्दैन, मैले धेरैचोटि कमेन्ट पनि गरेको छु।
CR7 सरलाई मेरो मनबाट एकदम सरी।
ल ल यो हेर्नुहोस्,
ल thank you दिपेनजी।
हाम्रो परिवारमा त्यस्तो केही पनि होइन, कसैलाई नराम्रो लाग्छ केही भने भन्दा हुन्छ, राम्रो शब्दमा हामीले त्यसलाई रिजल्भ गर्न सक्छौँ होइन। उहाँको कुरा पनि ठिक हो कि केही सिनियर व्यक्तिहरू पनि हुन्छन्, सो उहाँहरूलाई मन पर्दैन, तर
धेरै सिनियर दाईहरू फलो गरिराखेको हुन्छ, सुनिराखेको हुन्छ, म हेरिराख्छु।
म त बुढो छु नि। ठिक छ,
अनि एउटा बच्चाले चाहिँ ए केटा हो दिँदाखेरि के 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 झर्किन्छ झर्किन्छ
उहाँ बच्चा पनि होइन, 30 वर्ष पुगिसक्नु भएको छ है, यो तपाईँलाई बताइदिन्छु।
हो र।
ल ल सर,
खै ठिकै छ, व्यापारी नै रहेछ भन्ने चाहिँ थाहा पाएको छु। न्यु रोडै चाहिँ होइन होला पसल, न्यु रोड त प्रायः म चिन्थेँ फेरि।
ठुलो व्यापारी हो र उहाँको जुन सामान छ त्यो केटाहरूलाई काम नलागिकन केही हुनै सक्दैन, त्यस्तो छ।
त्यो हो कि क्या हो?
होइन, टोय थोडी सबैलाई चाहिन्छ यार। ल पछि
हेलो।
कहाँ रहेछ पसल चाहिँ न्यु रोडमा?
पसल होइन, उहाँहरू इम्पोर्टर हुन्छ।
इम्पोर्ट त हामी पनि गर्छौँ नि। कहाँको माल ल्याउनुहुन्छ?
थाइल्यान्ड र इन्डियाबाट आउँछ हजुर।
थाइल्यान्ड र इन्डिया।
ए, हामी चाइनाको मात्रै हो।
ल हुन्छ सिआर सेन्जर अरूलाई।
हस् हस् दिपेनजी, ल ल काटिदिनु है मलाई। म एकदम पहिलोचोटि आउँदैन पनि मलाई यो टिकटक, भर्खर त खोले टिकटक, दिपेनजीले खोलेपछि मैले।
दाइ हेलो।
हजुर हजुर
दाइ नमस्ते हजुर।
नमस्ते हजुर कृष्णजी,
दाइ म त यति खुसी भएँ ल, मैले धेरै प्रयास गरेको थिएँ हजुरलाई भेट्न, आज त म भगवानै भेटे जस्तो भयो ल, धेरै खुसी लाग्यो दाजु।
आज हजुर नै आउनु भएको थियो?
दाजु म यहाँ सुदूरपश्चिमबाट हजुर।
ए लाइभमा मैले सोचेँ अफिस आउनु भएको थियो हजुर।
दाजु म अफिस आएन, म पहिलोचोटि यो लाइभमा पनि पहिलोचोटि हो टिकटकमा दाजु। हजुरको म भ्यालुएबल टाइम लिन चाहन्न। म यो सुदूरपश्चिमबाट हो। म सन् 2017देखि सेयर मार्केटमा छिरेँ, काका मामा भान्जा त्यो धेरैहरूको पछि लागेर म कमर्सियल ब्याङ्कमा छिरेको थिएँ दाजु। 10 12 15 20 लाख रुपियाँ लगाएको थिएँ, मैले गुमाएँ। फेरि म के हुन्छु कि जान्छु भनेर दाईसँगै लागेर मैले चाहिँ सरी काटियो राख्नु भएको छ हजुर।
हजुर सुनिरहेको छ। हजुर हजुर भन्नुहोस्।
दाजु। अनि मैले हजुरको उसमा आएर दाजु म सबै फाइनेन्समा मैले लगभग 15-20 लाख रुपियाँ लागेँ दाजु। टपमै लागेको थिएँ म, एभरेजिङ गर्दै तल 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 आएँ, फेरि बिचमा सिन्धुमा पनि छिरेँ दाजु। म अब हजुरलाई यति भन्छु दाजु, म हजुरको कृपाले हजुरको अनुहार देख्ने बित्तिकै म छुट्टै मोटिभेट हुन्छ। म अरू केही चाहन्न दाइ हजुरबाट होइन, हजुरको प्रगति होस्, हामी सबैको प्रगति होस्। म हजुरसँगै छु, हजुरसँगै लागेको छु दाजु। धेरै खुसी लाग्यो दाजु, नर्भस पनि भयो, धेरै खुसी पनि लाग्यो दाजु। म धेरै खुसी, म त्यो काका मामा भान्जा तिनीहरूको अनुहार देखेँ म एलर्जी भइहाल्छ। हजुरप्रति आभारी छु, धेरै धेरै धन्यवाद दाजु, खुसी लाग्यो, म एकदम आभारी छु हजुरप्रति। म घाटामा नाफामा जे जस्तो भए पनि हजुरलाई फलो गर्नेछु र जिन्दगीभरि हजुरसँगै रहनेछु दाजु। Thank you so much. जय श्रीराम, जय भगवान्।
जय सियाराम, जय सियाराम, जय सियाराम।
Thank you दाजु।
साथीहरू हामीहरूले सियाराम भन्नुपर्छ, कारण के छ भने सीतामा हाम्रो नेपालमा जन्मिनु भएको थियो र उहाँलाई पनि हामीले हाइलाइट गर्नुपर्छ। सो त्यसले हामीले जय सियाराम भन्नुपर्छ। सिया पहिला आउँछ रामभन्दा है। सो त्यो सोच्नु होला। ल धन्यवाद कृष्णजी, अरू साथीहरू बोल्नुहोस्।
दिपेन सर नमस्ते।
नमस्ते हजुर पौडेल।
म आदित्य हो सर, म एडी हो सर। मेरो आज फोनै चलेन, त्यही भएर मम्मीकोबाट आएको।
हजुर हजुर हजुर।
अनि सर सुन्नु न, यो के भइरहेको सर? यो मार्केटमा त के
तिमीहरूसँग बोल्नु छ आज, कुरा राम्रो छ मेरो।
मार्केटमा त पुरै क्राइसिसकै सिचुएसन क्रिएट भयो त। यो मार्केट त यतिकै पनि घटि नै रहेको छ, अनि हाम्रो स्क्रिप्टहरू पनि त्यस्तो राम्रोसँग पर्फर्म गर्न सकेन। हुन त सपोर्टको कुराहरू पनि छैन अहिले त, तर त्यो एकदम बेस्ट हो दिपेन सर। साथीहरूलाई लागिरहेकोलाई प्राइस घट्दैछ टेन्सन हुन्छ, तर जसै गिरा थियो वैसै उपर जाएगा हो नि त। हुन चाहिँ
उसका बाप के तरीके से ऊपर जाएगा, जैसे गिरा है उससे ज्यादा जल्दी ऊपर जाएगा। हाँ।
यस्तो प्यानिक बनाउनु दिपेन सर, यस्तो प्यानिक बनाउनु कसम भनेको राति कोही नसुत्दैन है, त्यति चाहिएको छ मलाई। किन त मेरो पनि छ नि त सिआरबिएल 2400वाला, तर त्यति चाहिँ मजा चाहियो क्या सेयर गरेपछि। फ्रीमा पैसा कमाउन कहाँ पाइन्छ भन त? जागिर गर्दाखेरि कति गर्नुपर्छ भन त? बिहान उठेर गयो बेलुका 5 बजीसम्म। प्यानिक त बनाउनै पर्छ, फ्रीको पैसा हो भन्नु त। फ्रीमा त पैसा कमाउनु दिनै हुँदैन। यस्तो प्यानिक बनाउनु, यस्तो प्यानिक बनाउनु, म त त्यही मजा आउँछ भनेर बसिरहेको छु। तर त्यो चाहिँ अब म चाहिँ किन त्यस्तो, म चाहिँ त्यसमा किन कन्फिडेन्ट छु भने हजुरको स्क्रिप्टहरू तल डाउन गएपछि सर्टेन टाइममा अप गइहाल्छ नि त, अनि त्यो भएर कन्फिडेन्ट छु क्या, बढ्छ फिक्सै त बढ्ने हो भनेर। अनि अब नजान्ने मान्छेहरू चाहिँ अब प्यानिक हुन्छन् भन्ने चाहिँ हो।
मलाई अचम्म के लाग्छ भने भाइ,
हजुर
जब मैले यो किनिरहेको थिइनँ, मतलब पहिल्यै किनिसकेको थिएँ नि मैले यो डेभलपमेन्ट ब्याङ्कहरू, त्यसै बेला मान्छेहरूले लिस्ट निकाली निकाली किनेर त्यसै बेला 900 1000 रुपियाँमा किन्ने होइन।
हजुर हो हो
अहिले ल ठिक छ अब फाइनेन्सबाट यतैतिर गइदिउँ न भनेर यतातिर जाँदाखेरि उल्टै अहिले यो हल्ला भएपछि होइन उल्टै सेलिङ भने यार मूर्खहरूको कमी छैन, तर जे गर्नु छ आफ्नो गर्नुहोस् भनेर भन्छु
हजुर। तर हो, तर दिपेन सर, यो हजुरलाई यो अहिले जुन समस्या आइरहेको छ नि, यो समस्या आउनुको रिजन के हो थाहा छ? हजुरले त्यो एनालाइसिस गर्नु गर्नु भएन। जुन टाइममा हजुरले 200-300को टाइममा एकुमुलेट गर्नुभएको नि, त्यति बेलै मान्छेले किनेर राखेर यो माथि आएर बेचेका छन् क्या त्यो मान्छेहरूले।
हो।
छन् नि, तिम्रै साथीले बेच्या हो, चिन्ता नगर, मलाई थाहा छ सबै।
एनआरआई 1 लाख बेला मान्छे हो त।
केही फरक पर्दैन बाबु, सबैको भलो होस्, सबैको राम्रो होस् है, त्यसरी
होइन होइन, ढिलो चाँडो भइहाल्छ नि दिपेन सर, त्यही हो।
भइहाल्छ।
अनि दिपेन सर सुन्नु न, यो के हो न्युज त आउन छोडो त।
त्यही त म अब साथीहरूलाई एउटा आग्रह गर्छु, कुनै पनि पत्रकारलाई नपिट्नुहोस्, नकुट्नुहोस् होइन, लेख्न दिनुहोस्, त्यति गर्नु।
अनि जबबाट निकालेको होला सर, के हो खास कुरो?
के थाहा के गर्छन् अब उनीहरूको यस्तो छ नि, अब कुनै एउटा व्यक्तिको बारेमा लेख्यो भने उनीहरूले गएर प्रतिकार गर्दैन, र प्रतिकार गरे पनि कसैले सुन्दैन। हामीले प्रतिकार गर्दा सबैले सुन्छ होइन। सो उनीहरूलाई गाह्रो चाहिँ पक्कै परेको छ।
हो।
र फेरि मैले भने होइन, बदमासी बदमाससँग नगर्नुहोस् है, बाउ हो तपाईँको बदमासी।
होइन, त्यो त हो, त्यो त मैले बुझेको छु। म त बदमासी गर्दिनँ दिपेन सर, म त सपोर्टै गर्छु लाइफ टाइम।
पहिला थोडी भने यार, अरू भने पत्रकारलाई भने यार।
होइन, हो, तर त्यही त इमेज बिगारिदिनु हुँदैन। अब मान्छेहरू पनि उयो भइसकेका छन्, त्यही भएर त्यस्तो गरिदिनु चाहिँ हुँदैन।
सकेका छन् नि, कस्तो 4 वर्ष अगाडिको के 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 कहानी लेखेको छ। फेरि दिपेन्द्र अग्रवालले किन्यो, यो नामले बेच्यो। दिपेन्द्र अग्रवालले 3वटा जम्मा ट्रान्जेक्सन देखाएको छ मेरो होइन। मलाई अचम्म यो लाग्यो, 4 वर्ष अगाडि मैले 3वटा कुनै म्युचुअल गरेको होला, त्यो अहिले निकालेर मेरो नाम बदनाम गर्न मिल्छ? यो आर्टिकल हेर्नु भयो, यत्रो लामो त मैले लेख्नु सक्दिनँ, म माथि उसले लेखिदिएको छ।
च्याट जिपिटीको युज हुन्छ हौ दिपेन सर आजकल,
त्यो पनि हो, सही कुरा, सही कुरा।
त्यो युज अफ टेक्नोलोजी एआई। त्यो त हजुरको भिडियोहरू पनि त आइरहेको हुन्छ नि त, बोलिरहेको भिडियोहरू आइरहेको हुन्छ, यो बेच यो के, त्यो एआईबाट त हो सबै।
त्यो एआईबाट
एउटा झन् अहिले झन् एउटा फेक आइडी बनाएर रहेछ, सबलाई पेड ग्रुप भन्दै पुरै पैसा मागेर पुरै ध्वस्त बनाएको रहेछ।
अरे बाबा मलाई थुप्रैले पठाउँछ कि तपाईँको यो आइडी हो। ए बाबा एउटै आइडी हो जसमा म लाइभ आउँछु, मलाई हेर्न सक्नुहुन्छ, कुरा गर। अब यो बाहेक म कसैलाई मेसेज गर्न मलाई फुर्सद हुन्छ, सोच्न सक्नुहुन्छ? मेसेज गरेँ भने बढीभन्दा बढी मैले जय सिया राम लेख्न पनि मलाई धेरै टाइम लाग्छ भनेर म हाई लेखिदिन्छु, छिटो होस् होइन।
ए अँ हो
अनि कसैसँग गफ गर्नु पर्यो भने त्यो पनि कोही कोही दुई चारजना यत्रोजनामा स्पेसल वान पर्सन जससँग म गफ गर्छु, कसैको धेरै अप्ठ्यारो पर्यो भने होइन, वा कुनै इस्यु भयो भने कुनै, नत्र म जनरली च्याटै गर्दिनँ। अब कसैले भन्छ यत्रो लामो लामो मेसेज पठाएको देखाउँछ, मैले भने बा पहिला विश्वास गर्नु पर्यो नि, यत्रो मान्छेले यत्रो मेसेजहरू गर्न सक्छ भनेर सोच्नु पर्यो नि।
हो।
अब लाइभ आइरहेको छु, एउटै आइडी छ, सबैलाई थाहा छ, किन त्यहाँ टाउको दुखाइ गरेको मैले बुझिनँ है साथीहरू।
त्यो पनि 1500 रुपियाँको लागि दाइ।
यहाँ त 1000 रुपियाँको लागि झापाली बुढोले ज्यान फालिदिन्छ त तिमी 1500
फाल्दै फाल्दै दाइ, फाल्दै फाल्दै।
हजार हजार रुपियाँमा 80,000को सुन बिकाइदियो र 950को एनआइसी एसिया किनाइदियो होइन। अनि के सोध्छन् भने यी सबैले चौतर्फा हमला गरेर मलाई पार्नु। ए बाबा तिमीहरूको पहिलो कुरा त औकात हुनु पर्यो, काका मामा ढाकाहरूको होइन, औकात हुनु पर्यो मसँग लाग्ने होइन।
हो दाइ।
र फेरि मैले भने होइन, मलाई तिमीहरू जति रहर छैन कि यो नाना थरीको सबैले भन्छ नि हो बेच, ए बेच न, मेरो के बाउको जान्छ यार बेचेर, मेरो त फाइदा नै गर्ने हो नि सस्तोमा किन्न पाएपछि। बेच न, जुन दिनदेखि मुड हुन्छ त्यो दिनदेखि उठाउँछु, बेच।
ल सबैजनाले चुकुल चुकुल भन्नुभयो, चुकुलजीले बोलिदिनु पर्यो हजुर।
नमस्ते दाइ, नमस्ते। हाम्रो चुकुल पनि आउनु भएको रहेछ आज, मैले तानेको छु माथि है। चुकुल
मोची हो यो, रियल आइडी हो।
चुकुलजी बोलिदिनु पर्यो हजुर।
रियल आइडी हो,
नमस्कार दाजु।
ए नमस्कार।
रियल आइडी भएर मैले ताने हो के।
ल म तपाईँहरूलाई एउटा कुरा भन्छु है चुकुलको बारेमा, जुन चाहिँ म भन्छु एनालाइसिस, मतलब म धेरै एनालाइसिसमा बिलिभ गर्छु, तर थोरो स्टडी गर्ने ट्रेडरको लागि यदि कुनै एप बनेको छ र जसको डाटा एकुरेट छ नेपालको मार्केटमा, र जति तपाईँको क्यापिटलहरू छन्, जति ब्याङ्कहरू छन्, जति बिमा कम्पनीहरू छन्, त्यो सबैले चुकुलको एप चलाउँछ।
सन्चै? हजुर।
म पछिल्लो बिमा कम्पनीमा हुँदा पनि चुकुलकै एप चल्थ्यो होइन, र चलि पनि रहेछ तपाईँहरूलाई बताउँदा। र चुकुलको तपाईँको जुन एप छ त्यसको सिग्नलहरू कुनै म्यानुअली ड्राइभड होइन, त्यो तपाईँको अटोमेटिक ड्रिभन हो है। सो यो भनेको तपाईँको सबैभन्दा राम्रो छ। र एक्सपेन्सिभ जुन विमलेशजीले लेख्दै हुनुहुन्छ त्यो होइन हजुर, 10 लाखको पनि उहाँले प्रडक्ट लन्च गर्दै हुनुहुन्छ, चिन्ता नगर्नुहोस्। एक्सपेन्सिभ हुनुपर्छ वेन एउटा मान्छेले जब तपाईँलाई राम्रो सर्भिस दिन्छ भने त्यसको एक्सपेन्सिभ हुन्छ। तर तपाईँ एउटा सोच्नुहोस् नि, मार्केट चल्दा चल्दै कसको रेन्ज खुल्या छ त्यो पनि चुकुल एपले तुरन्तै बताइदिन्छ, कुन कुनको एप खुल्या छ होइन, कस कसले आफ्नो सर्किट लेभललाई कम्प्लिट गर्यो, 6% माथिलाई चुकुलले मान्दो रहेछ, हाम्रो सर्किट लेभल कम्प्लिट भयो, त्यसको तपाईँको सिग्नल दिँदो रहेछ होइन। र स्ट्रङ हो कि भेरी स्ट्रङ हो कि तपाईँको विक सिग्नल हो त्यो पनि बताउँदो रहेछ। सो मलाई लाग्छ त्यो एपको इनडेप्थ कुराहरू मैले पढ्दाखेरि होइन, हेर्दाखेरि मलाई यस्तो लाग्यो म अनभिज्ञ हो, किनभने मलाई त्यति धेरै कुरा चलाउन एकैचोटि यत्रो डाटालाई प्रोसेस गर्दो रहेछ, एकैचोटि तपाईँको अगाडि राख्दो रहेछ, त्यो वान अफ the best कुरा हो चुकुलको। र जो मान्छे, मैले उहाँलाई एउटा प्रश्न सोधेको थिएँ, यदि कोही म जस्तो व्यक्ति होस् जसलाई यति डाटा चलाउने फुर्सद छैन, कि त फुर्सद छैन होइन, वा उसलाई यति यो प्रोसेसिङ गरेर पढे लेखेको छैन मान्नुहोस्, मतलब उसलाई केही आउँदैन, यति डाटाहरू चलाउन सक्दैन भने उहाँले भन्नुभयो एउटा हाम्रो एसएमएस सर्भिस छ जसले ठ्याक्कै यदि जनरेट भयो भने तपाईँको बाई सिग्नल उसले बाई सिग्नल पठाइदिन्छ, यदि सेल सिग्नल आयो भने सेल सिग्नल पठाइदिन्छ। मैले भने अनि सिग्नल जेनेरेट भएन भने त्यो दिन कुनै मेसेज गर्दैन, र कहिलेकाहीँ 5-6 वटा सिग्नल आयो भने 5-6 वटा सिग्नल नै एसएमएस गर्दैन। सो नपढेको, टाइम नभएको लागि पनि भयो। र इनडेप्थ नलेज यदि तपाईँलाई गेन गर्नु छ भने पनि चुकुल भनेको तपाईँको बेस्ट प्लेटफर्म हो। सिकिराख्नुहोस्, बुलको समयमा काम लाग्छ, बुलको समयमा तपाईँले मार्केटमा पैसा छाप्न चाहिँ काम लाग्छ मलाई लाग्छ। सो यहाँ चुकुलको मैले ओरिजिनल आइडी हो कि होइन पहिला कन्फर्म गरेँ, तर ओरिजिनल छ। सो तपाईँहरूले फलो गर्दा हुन्छ।
अनि ऊ पनि छ दाइ, हजुरले मार्केट अप्सनमा 25 लाखभन्दा ठुलोको बाई गर्नुभयो भने ड्याङ्ग त्यहाँ आइहाल्छ।
हो, अलर्ट आइहाल्छ, देखाउनु भएको
त्यो एकदम हेल्पफुल छ।
हेल्पफुल छ। तपाईँको ठुलो ट्रान्जेक्सन हुन बित्तिकै त्यसले अलर्ट दिन्छ होइन। र त्यसमा तपाईँले कस्टमाइज पनि गर्न सक्नुहुन्छ, कस्टमाइज सर्भिस पनि लिन सक्नुहुन्छ चुकुलबाट। र तपाईँलाई कुनै एप बनाउनु पर्नेछ, कुनै सर्भिस लिनुपर्नेछ IT related कुनै पनि होइन भने तपाईँले चुकुललाई सम्पर्क गर्न सक्नुहुन्छ। म सही बोलिरहेको छु?
एकदम एकदम सही हो दाइ।
अब हजुरको कुरा, सरी है मैले हजुरको धेरै बोलेँ,
आज धेरैजनाले चुकुलसँग गफ गर्ने भन्दै हुनुहुन्छ दाइ, अब हजुरले आज मजाले गफ गर्नु पर्यो होइन। हजुरलाई मैले मेरो लाइफमा पनि अस्ति एक दुईचोटि यो आइडिया आउनु भएको थियो, मैले एकैचोटि चिनेर हजुरलाई माथि तानेँ होइन। हाम्रो लाइफमा आउनुभएकोमा हजुरलाई एकदम धन्यवाद छ है त।
हस् हस्, धन्यवाद।
मैले तपाईँलाई अलरेडी फलो गरेको छु जस्तो छ, हामी अलरेडी साथी।
हामी फ्रेन्ड छौँ।
तपाईँले जम्मा एकजनालाई फलो गर्नु भएको छ अहिलेसम्म?
हजुर, हजुरलाई फलो गरेको छु।
म टेक्निकल मान्छेले नन टेक्निकल मान्छेलाई फलो गरेछ भन्नुहोस् त के भयो। ल ल साथीहरू, यदि कसैसँग पैसा छैन र चुकुल उहाँहरूले चाहनुहुन्छ भने तिनीहरूले पनि रिक्वेस्ट गर्दा हुन्छ। मेरो ख्यालबाट उनीहरूको लागि स्पेसल केही हेरिदिनुहुन्छ, नत्र प्याकेज जसले लिन सक्नुहुन्छ प्याकेज लिनु। अरू पनि नयाँ सर्भिसहरूमा काम गर्दै हुन्छ उहाँहरूले। सो म चाहिँ फ्यान भएको छु अहिले चुकुलको, तपाईँहरूलाई स्पष्ट भन्दाखेरि त। सो र एकदम लेख्नु भयो जेन्युन मान्छे हुन्छ विथ जेन्युन इन्टेन्सन अफ आइटीले कसरी चलाउने मार्केट, त्यो एउटा इन्टेन्सन भएको व्यक्ति हो होइन। सो त्यसको लागि एकदम धन्यवाद छ है विमोद।
धेरै धेरै धन्यवाद दिपेन्द्र सर, यति धेरै बोलिदिनु भयो, मेरो त नाकै फुल्यो।
होइन, कुनै कुरै छैन, तपाईँले कामै त्यस्तो गर्नुभएको छ। मलाई लास्टमा के भयो भने उहाँले सिकाउनु भयो सिकाउनु सिकाउनु भयो सिकाउनु भयो, लास्टमा मैले भने मसँग टाइम छैन यति चलाउने भने मलाई के गर्नुहुन्छ, अनि दाइ लास्टमा एसएमएस आउँछ नि।
डिस्काउन्ट कोड रुकेशजी, उहाँले हेर्नुहुन्छ, यदि तपाईँसँग पैसा छैन भने डिस्काउन्ट दिने हो नि। अब तपाईँको पोर्टफोलियो छ 1 करोडको र तपाईँले 1 लाखको लिन सक्नुहुन्न भन्ने त उहाँले विश्वास गर्नुहुन्न नि, होइन? 10 लाखको लन्च गर्नुभयो विमोदजी त्यो?
त्यसमा काम हुँदैछ दाइ, काम गर्दैछु।
सबैभन्दा लोएस्ट कति 2400को होइन हाम्रो प्याकेज?
हजुर, 2499को।
र अहिले सबैभन्दा हाइएस्टवाला
1 लाखको छ।
त्यसो 1 लाखवाला कोही कसैले लिन्छ भने त्यो 10 लाखवाला प्याकेजमा उनीहरूलाई अटो अपग्रेड दिइहाल्नुहोस् नि, भएन? अहिले लिनेलाई
हुन्छ हुन्छ।
है। ल, 1 लाखको प्याकेज लिने साथीहरूलाई यो वर्षको हो नि 1 लाख त?
हस् हस्। हजुर, एक वर्षको हजुर।
जम्मा 8000 रुपियाँ महिना।
हजुर।
अब फेरि यो होइन, पुरानोलाई होइन, जसले नयाँ 1 लाखको प्याकेज लिन्छ उनीहरूलाई 10 लाखको प्याकेजमा अटो अपग्रेड गरिदिनुहुन्छ जुन बेला लन्च हुन्छ। ठिक छ?
ठिक छ, ठिक छ, ठिक छ दाइ।
ल साथीहरू, जसलाई चाहियो उहाँहरूले गएर अहिले एप्लाई गर्नुहोस् र लिनुहोस्।
हस्।
दाइ हाम्रो युथमा चाहिँ दाइ होइन, अहिले पनि 99.99%ले चाहिँ चुकुलै चलाइराख्नु भएको छ। म एकदम विश्वास छ दाइ त्यसमा। प्लस आजको अब यो हजुरको मुखबाट झन् यति राम्रोसँग भनिदिनु भयो, प्लस 0.1%ले नै आजदेखि चलाउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु दाइ।
भाइ, यसमा एउटा कुरा म स्पष्ट गरिदिन्छु है, के हुन्छ भने चुकुललाई मैले किन आज समर्थन दिएँ त्यो पनि म स्पष्ट गरिदिन्छु सबै साथीहरूलाई कि चुकुलले तपाईँको इन्टरभेन्सन, म्यानुअल इन्टरभेन्सन छैन त्यो। तपाईँ एउटा कुरा हेर्नुहोस्, एउटा मान्छेले आफू किन्छ अनि त्यसले त्यसको यसरी एउटा बक्सा बनाउँछ अनि यहाँ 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 जान्छ भनेर भन्न थाल्छ। एउटाले बेच्छ अनि एउटा बक्सा बनाउँछ यसरी तलको अनि यहाँ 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 जान्छ भन्छन्।
हो दाइ, हो।
तर यो भनेको तपाईँको रियल टाइम डाटाले तपाईँलाई देखाउँछ। तपाईँलाई म एउटा कुरा भनौँ, हजुरको एकजना हाम्रो तपाईँले चिन्नुहुन्छ सायद, कहाँ भैरवाको साथी हुनुहुन्छ, उहाँहरूको पनि आइपिओमा एउटा कम्पनी आउँदै हुनुहुन्छ।
हजुर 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 दाइ।
उहाँले यस्तो तारिफ गर्यो चुकुलको, के यस म उहाँले के भन्नुभयो, मैले इन्डियामा पनि ट्रेड गर्छु तर चुकुल जतिको हाई लेभल पेड एप छैन भनेर भन्नुभयो।
I agree दाइ, एकदम हो। मैले पनि त्यही भनेको दाइ, हाम्रो अझै पनि युथमा 99.99%ले चलाउने नै चुकुल हो क्या दाइ।
र
जय सियाराम।
जय सियाराम अजयजी। अजयजी
म पनि छु दाइ, 1 लाखको सब्सक्राइब गरेको छु मैले, 4 महिना भयो।
पुरानो भयो, अब नयाँ लिनु पर्यो तपाईँले त।
अब त्यसलाई चाहिँ 10 लाखको दिनुहुन्छ होला सरले भन्ने मैले आशा गरेको छु। अनलाइन लन्च भयो भने आशा राखेको छु सर मैले। अर्को कुरो भनेको
अजयजीलाई त 20 लगाउनु पर्छ है।
चुकुलको चाहिँ मलाई एउटा मन परेको नि दाइ, स्टप लस चाहिँ एकदम फास्ट गर्न सकिन्छ चुकुलबाट, त्यो चाहिँ मलाई मजा लागेको। अनि तपाईँको बाइङ र जस्तै अब स्टकहरूलाई एलर्ट, स्टक एलर्टहरू आउँछ, स्टप लस गर्ने या तपाईँको बेच्ने सिग्नलहरू। अनि प्लस तपाईँको सबैभन्दा राम्रो चाहिँ तपाईँको ठुलो ब्लक ट्रान्जेक्सनहरू हुन्छ नि, त्यो ब्लक ट्रान्जेक्सनहरूले चाहिँ अब कसरी चाहिँ मार्केटमा चाहिँ जस्तै ठुलो कारोबारमा चाहिँ कुनै पनि किता कारोबार भयो, तर त्यो कारोबार भनेको बाइङ पोजिसन स्ट्रङ हो कि सेलिङ पोजिसन चाहिँ स्ट्रङ हो भन्ने कुरो चाहिँ त्यसले आफूलाई एकदम क्लियरिटी भ्यू दिन्छ, त्यो एकदम मजा लाग्छ मलाई।
मलाई त के लाग्छ अजयजी, त्यो सिन्धु र सप्तकोशीमा चुकुलले नै सेलिङको
यस देवेन्द्र सर, सिग्नलमा परेपछि त दिनु परिहाल्यो नि।
होइन दाइ, त्यो कर्पोरेटमा एक सर्किट लाग्ने बित्तिकै बाइङ पोजिसन आउँछ, एक सर्किट उल्टो लाग्ने बित्तिकै सेलिङ पोजिसन आउँछ, त्यो चाहिँ मैले देखाएको छु है फेरि।
चुकुलले पनि चिनिसकेको छ नि त दाइको स्क्रिप्ट हो भनेर।
अब चुकुलको गफ सुनौँ न दाइ, अलिकति मजा लाग्छ।
ल विनोदजी, सरी है, मै धेरै बोलिरहेको छु, ल तपाईँ बोल्नुहोस्।
हामीले बोलाएको छौँ एकपल्ट, अलिकति सबैजनालाई सुन्न चाहनुभएको छ, ल अलिअलि यसो गफ सुनौँ हामीले, के छ कसो छ, अब स्पेसल्ली कस्टमरहरूलाई के छ दाइले भने जस्तो यसो केही पाइन्छ पाइँदैन, यहाँ भएको सबै साथीहरूले के पाउनुहुन्छ, छुट के छ, व्यवस्था के छ, यसो एकपल्ट सुनौँ न सर।
प्लेयर जोन चाहिँ मन पर्दैन सर हजुरलाई?
त्यो त अब सबै कुरो त सर अब आफूले पाएको सुविधा कहाँ भन्ने त, अरूले पाएका छैनन् होला फेरि त्यो।
प्लेयरहरू ठ्याक्कै ट्र्याक भएर आउँछ नि होइन सर? प्लेयरहरूको कम्पनीहरू ट्याक ट्याक।
एकदम हजुर, ठ्याक्कै आफ्नो आफ्नो एउटा एउटा कुन कुन प्लेयरले कति कति ब्रोकरले कुन कुन कताकोबाट कसरी उठाइरहेछ, कति एकुमुलेसन गरेछ सबै देखाउँछ। त्यो त तपाईँको माथिको भर्सनमा मात्रै हो नि सर, तल छैन नि,
हजुर हजुर
तल छैन। पहिला मेरो सस्तोवाला थियो कि सर, 25,000 कि 28,000 वाला, त्यो मैले आधी नै सब्सक्राइब गरेर छोडिदिएर मैले चलाएको।
साथीहरूले सोधिरहेको छ चुकुल के हो, कसै कसैलाई थाहा छैन। chukul.com गएर खोल्नु होला। यो एउटा टेक प्लेटफर्म हो जहाँबाट तपाईँले हाम्रो नेप्सेको बारेमा सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। त्यो एउटा तपाईँको प्लेटफर्म हो चुकुल भन्ने मलाई लाग्छ। अरू कुरा त विमोदजीले बढी इनडेप्थ बुझाउनुहुन्छ र सानै प्याकेज भए पनि लिएर हजुरहरूले, किनभने 1 लाखको प्याकेज पनि अजयजी 8,000 रुपियाँ महिना पर्यो, त्यस्तो महँगो चाहिँ छैन जस्तो लाग्छ मलाई।
छैन छैन दाइ, यसलाई जस्तै अब एउटा राम्रो पोर्टफोलियो हुने मान्छेले त्यतिको त्यो पहिला यसो दाइ मलाई के लाग्छ भने पहिला 2500कै मात्रै लियो भने मान्छेले बिस्तारै थाहा पाइहाल्छ, बिस्तारै बिस्तारै अलिअलि अपग्रेड गर्दै जान्छन्। सुरुमा स्टार्टिङ गर्न जरुरी छ, त्यो पनि मात्रै नगरे पनि तपाईँको नर्मल सपोर्ट रेजिस्टेन्टहरूदेखि लिएर अलिकति यसो कहाँनिर बाइङ पोजिसन लिने र सानातिना कुराहरू पनि त्यत्तिकै पनि थाहा पाइन्छ क्या चुकुलमै गएर जाँदाखेरि पनि।
अर्को कुरा चुकुलले पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस PMS को लागि एप्लाई गर्दैछ धितोपत्र बोर्डमा। सो
एकदम गजब
त्यो भयो भने पनि धेरै ठुलो सुविधा हुन्छ मलाई यस्तो लाग्छ है। बजारमा एकदम राम्ररी एउटा ठुलो ब्रान्ड जान सक्छ। र फेरि मैले भने सेयर बजार रिलेटेड वा अरू IT related पनि कुनै काम छ भने विमोदजीलाई सम्झिँदा हुन्छ, चुकुल एपमा गएर उहाँलाई मेसेज गर्दा हुन्छ, उहाँले सबै मेसेजको रिप्लाई गर्नुहुन्छ, चिन्ता गर्न नगर्नु होला है।
वान डे हुन्छ कि दिँदैन भनेर सोध्दै हुन्छ साथीहरूले।
हजुर हजुर।
ल के छ सर, एकपल्ट यसो जाओस् न हजुरको।
के भन्नुभयो सर?
ए ट्रायल भर्सन चाहिँ पाइन्छ पाइँदैन भन्दै हुन्छ तल साथीहरू।
ए पाइन्छ पाइन्छ, त्यहाँ इमेल भेरिफाई गर्ने बित्तिकै अटो वान डेको ट्रायल भर्जन आउँछ सर।
ल सर अरू पनि कुरो बताइदिनुहोस्, के के छ चुकुलको विषयमा, कति कतिको तपाईँको अब त्यसको चार्जेसहरू कति कति छ, सुविधाहरू के के छ भनिदिनु नि त साथीहरूलाई। आइसकेपछि एउटा यो प्लेटफर्ममा आइसकेर दाईको लाइभमा आउनु भएको छ, दाईलाई फलो गर्नुभएको मान्छे तपाईँ। ल अब जाओस् न त हजुरको आइसक्यो।
यस्तो छ, चुकुलमा 80% कुराहरू फ्रीमा छ होइन, जस्तो automatic support resistance, automatic trend लाइनहरू, ब्रोकर नर्मल ब्रोकर एनालाइसिसहरू होइन, यी सबै फ्रीमै छन्। फन्डामेन्टल एनालाइसिसहरू, नर्मल टेक्निकल चार्टहरू, लाइभ चार्टहरू, यी सबै फ्रीमै छन् होइन। मेनली पेड भर्जन भनेको जसमा चाहिँ अलिकति बढी भ्यालु छ, जसले चाहिँ डिसिजन मेकिङमा अलिकति हेल्पफुल हुन्छ, ती चाहिँ अलिकति पेडमा छन् होइन। अलिकति नयाँ नयाँ कुराहरू चाहिँ हामीले इनोभेट गर्दै चुकुलमा ल्याएर राखेका छौँ होइन, जुन कुरो हिजोको दिनमा थिएनन्। जस्तो अब यो भनौँ न, यो प्लेयर जोन भन्यो, अनि त्यसपछि ब्रोकर फेभरेट भन्ने छ एउटा, ब्रोकर फेभरेट भन्ने अझ त्यसलाई प्रपरली युज गर्यो भने अझ त्यो पनि राम्रो छ। ब्रोकर ट्रान्जेक्सन भन्ने छ होइन। बिस्तारै अरूहरूले पनि कपी त गरिरह हुन्छन् होइन, ट्राई गरेर हुन्छन्, तर एउटा कुरा चाहिँ अहिलेसम्म अब किन कपी गर्न नसकेको भन्ने लागिरहेछ। जस्तो हजुरले मार्केट अप्सनमा बाई हान्ने बित्तिकै त्यो जुन मार्केट अप्सनमा बाई अथवा सेल हानेको कुरा चाहिँ स्टिल अरू कुनै प्लेटफर्मले चाहिँ अहिलेसम्म कपी गर्न सकेको छैन जस्तो लाग्छ होइन। टेक्नोलोजिकल कुरा हो, अब बिस्तारै कपी त हुँदै आउँछ। हामी इनोभेटिभ नयाँ नयाँ आइडियामा चाहिँ जहिले पनि काम गरेर आउँछौँ। चुकुलमा चाहिँ अब तपाईँले फ्युचरमा पनि नयाँ नयाँ कुराहरू नै भेट्नुहुन्छ, जुन चाहिँ अब मार्केट रिलेटेड अनि तपाईँको डिसिजन मेकिङमा चाहिँ हेल्पफुल हुने टाइपकै फिचरहरू चाहिँ हामी एड गर्दै जान्छौँ फ्युचरमा पनि। त्यही हो मेनली।
यहाँ तल एकजनाले के सोधिरहनु भएको छ भने तपाईँको एकुमुलेसन र डिस्ट्रिब्युसन भइसकेपछि तपाईँको प्लेयरले चाहिँ तपाईँको बिओ टु बिओ ट्रान्सफर गरेर चाहिँ सेयरलाई चाहिँ अर्कोबाट बिक्री वितरण गर्छ भने त्यहाँ देखाउँदाखेरि चाहिँ कसरी देखाउँछ भन्ने कुरो सोध्दै हुन्छ तल, बुझ्नु भएन मैले।
ब्रोकर ट्रान्जेक्सनबाट ट्र्याक हुन्छ सर।
त्यही त, यो त के अरे त्यो प्लेयर फेभरेटबाट जान्छ नि सर, त्यहाँबाट त मजाले आइहाल्छ नि।
यतापट्टि ब्रोकर ट्रान्जेक्सनलाई चाहिँ प्रपरली हेर्नुपर्छ सर, बिओ ट्रान्सफर भएको छ कि छैन भनेर ट्र्याक गर्नु।
मलाई गजब लागेको चाहिँ के छ भने 1 इयरमा लगेर राख्ने बित्तिकै, डेट चेन्ज गरेर राख्ने बित्तिकै अटोमेटिकली सबै आइहाल्छ क्या सर त्यसमा, होइन सर? तर टाइम चाहिँ अलिकति लामो समय लिन्छ त्यसले त्यो फिल्टर गर्नलाई होला सायद।
हजुरले 3 इयर्स 5 इयर्सको पनि हेर्न सक्नुहुन्छ।
हो, त्यही त भनेको। त्यसमा चाहिँ 3 इयर्स 5 इयर्ससम्मको एकुमुलेसन गरेदेखिको नै हेर्न पाइन्छ क्या, त्यो चाहिँ एउटा मजा छ। र तपाईँको कति किता कतिमा एकुमुलेसन गरेको छ, कति किता कतिमा एकुमुलेसन भएको छ, त्यो कुरो पनि देखिन्छ होइन सर?
हजुर हजुर
एकदम गजब छ त्यो कुरो चाहिँ, एकदम मजा छ। अब पोर्टफोलियो जोनको भित्रै छँदैछ, अब वेब मेरो वर्थ भन्ने छ तीभित्रबाट, आइएसओको मेरो वर्थ पनि तीभित्र छ, एन्ड्रोइडमा पनि छ मेरो वर्थ, होइन सर?
हजुर, त्यहाँ चाहिँ तपाईँले आफ्नो टिएमएस युजर नेम र पासवर्ड राख्नुभयो भने अनि अटोमा क्लिक गरिदिनु भयो भने अब युजर नेम र पासवर्ड पनि हाल्नु भएको छ भने तपाईँको पोर्टफोलियो केही गर्नै परेन, बोनस पनि राइट पनि, अनि तपाईँले किनेको बेचेको घटाएर कति प्रफिट छ कति लस छ एभ्रिथिङ चाहिँ त्यहाँबाट एक सर्टमा निस्किन्छ।
त्यहीँबाट सबै
कुन कम्पनीमा कति प्रफिट भए पनि निस्किन्छ।
पवन घिमिरेजीले लेख्नु भएको छ चुकुल नहुँदा 40 लाख फाइदा थियो, तर यो चलाएपछि 20 लाख लस भयो। अब तपाईँले सस्तो प्याकेज लिनुभयो होला अनि त्यस्तै हुन्छ। अनि अब मेरो तर्फबाट डिस्काउन्ट भनेपछि अब जानु होला नि, जसलाई डिस्काउन्ट चाहियो लिनु होला नि यार, हाम्रो विमोदजीले दिइहाल्नुहुन्छ, त्यस्तो केही छैन यार।
हामीलाई डिस्काउन्टमा दिनुभयो सर हामीलाई पहिला सुरु 1 लाखको सोध्नु न विमलजीलाई।
हजुर हजुर।
तपाईँलाई त डिस्काउन्ट चाहियो त यार, यही त हो नहुने। म के मान्दछु भने जोसँग छैन तिनीहरूलाई डिस्काउन्ट दिनु पर्यो कि अजयजी।
जय सियाराम, जय सियाराम।
होइन होइन, 50% डिस्काउन्टमा पऱ्यो उहाँले दिने भएको 50% होइन विमल सर?
तपाईँले डिस्काउन्ट दिने होइन, तपाईँले डिस्काउन्ट नलिनुहोस् भने।
म जस्तो भर्खर सेयर मार्केट सुरु गरेकोलाई चाहिँ डिस्काउन्ट पर्यो।
ल ल ल बा, भर्खर लिएको पोर्टफोलियो सानो छन् वा जो स्टुडेन्ट छन्, जो कलेजमा स्कुलमा पढिरहेछन् तिनीहरूलाई चाहिँ डिस्काउन्ट दिनु पर्यो है।
जय सियाराम। हो, म स्टुडेन्ट हो। अनि आज फेरि शशाङ्क सरको म 1000 सब्सक्राइबर भएँ, त्यो पनि एउटा राम्रो क्षण थियो। अनि दोस्रो कुरा क्या, मैले यो सेयर मार्केटमा यो म्यानिपुलेसन भन्ने एउटा शब्द नै सुनिरहेको हुन्छु। अनि अब अर्को कुरा के एउटा भने हजुरले त्यो अस्ति न्युज आइरहेको थियो नि त्यो अनलाइन खबरको, अनि मैले चाहिँ यो हजुरको ठ्याक्कै मैले अलिअलि सेभिङ जति थियो भर्खर मैले सुरु गर्दाखेरि डाइरेक्ट सिन्धुमा हालेको थिएँ कि।
हजुर।
अनि एउटा साथीले मलाई के भन्यो भने अब ठुल्ठुलो प्लेयरहरूले चाहिँ न्युज पनि आफै लेखेर सेयर बेच्नको लागि चाहिँ आफै न्युज लेखेर चाहिँ मार्केट घटाउँछन्, सेयर बेच्नलाई त्यस्तो कुरा गरिरहेको थियो कि सर। अनि यो चाहिँ अलिकति बुझ्न खोजिरहेँ मैले,
ए मेरो साथी डिबीजी,
त्यो चाहिँ कस्तो कुरा हो?
हजुरले दिपेन्द्र सरको फेस पो त्यो एउटा पेज छ, फलो गर्नु भएको छ कि छैन?
चाहिँ उहाँको लाइभ चाहिँ सधैँ जोइन गर्छु मैले चाहिँ। म चाहिँ भर्खरै इन्ट्री गरेँ हो कि, सिधै
होइन
पेज
सिन्धु किन्थेँ क्या मैले 1160।
उहाँले जेनिसाजीले के भन्दै हुन्छ, मेरो दिपेन्द्र अग्रवाल पेज छ फेसबुकमा, त्यहाँ मैले त्यो फलो गर्नुहोस्, मैले उसले के के लेखेको छु तपाईँ हेर्नुभयो भने दिमाग खराब हुन्छ।
त्यो फलो गर्नु।
ए त्यो मैले गरेको छैन सर, अब गर्छु सर।
त्यो गर्नुहोस्।
अनि अर्को कुरा सर, अस्ति एउटा हजुरकै नामको अकाउन्ट क्या मैले म्यासेज गरेको थिएँ, अनि रिप्लाई आयो क्या, अनि त्यो क्रिप्टो सिप्टो के के भन्न थाल्यो क्या मलाई। म त एकछिन के भयो के हो त्यो बुझ्नै गाह्रो भयो क्या मलाई त।
अब तपाईँहरूले यो आइडीमा हुनुहुन्छ, म लाइभ आइरहेको छु, यो आइडी मेरो हो नि। अब कहाँ कहाँ क्रिप्टो सिप्टो एकजनाले त बिचराले कसैले पैसा पनि पठाएको रहेछ भनेर मलाई मेसेजहरू, अनि मैले पनि बिना रिसर्च पैसा पठाउनुहुन्छ भने त अझै राम्रो हो, तपाईँलाई जय सियाराम मात्र भन्न सकेँ, अरू के भन्न सकिएन है।
ब्रदर त्यो एउटा फेक आइडी छ है, तपाईँलाई त्यता मात्रै भनेछ, केटीहरूलाई त झन् त्यो फेक आइडीले प्रपोज नै गर्छ।
मेरै
त्यस्तो चाहिँ अलिकति केस सेस गरेर मिलाउनु पऱ्यो क्या त्यस्तो आइडियाहरू। मलाई चाहिँ अब
कस्तो कुरा आयो यहाँ त, अचम्मै कुरा आयो त।
क्रिप्टोको कुरा गरेँ, अनि मैले गुगल सुगल गर्न थालेँ। क्रिप्टो त नेपालमा इलिगल छ, अनि कहाँ इलिगल हुनु? अनि मैले के के कुरा गरेँ कि अब त्यस्तो बिग बुल जस्तो मान्छे पनि म जस्तो साधारण मान्छेसँग किन कुरा गरिरह पर्सनली। अनि मैले पछि रिप्लाई नै गर्न छोडिदिएँ के, के भइरह भनेर कन्फ्युज भएर पुरै।
कहिले।
पहिला पहिला पनि क्लब हाउसमा हेलो भनेर लेख्यो, अनि हेलो भन्थ्यो, अनि म टिभीसिएल किन्दैछु, तपाईँ के किन्दै हुन्छ भनेर आउँथ्यो।
ए
ठिक छ दाइ, अब फेस भ्यालु युज भइरहेको दाइ, अब के भन्नेहरू अब।
ठिक छ, गरी खाम, कतै पत्रकारले गरी खान्छ, कतै ठगले गरी खान्छ, कसैले त गरी खाम यार, के फरक पर्छ।
त्यही भएर त दाइ यसरी लाइभमा आउनुहुन्छ टिकटकमा, त्यस्ता कुराहरू होइन, गलत हो, भोलि साथीहरू फस्छन्, अब दाइको कुरो हो भनेर सम्झेर फस्छन् भनेर दाइ यसरी आउनुहुन्छ है साथीहरू, त्यही कुरो हो, त्यसरी बुझ्नुपर्छ। जुन पायो त्यहीमा त्यसरी विश्वास भरोसा नगर्नुहोस्। दाइले यहाँ जे जसरी बोल्नुहुन्छ त्यो हिसाबले अगाडि बढ्नुहोस्, त्यही हो सुझाव साथीहरूलाई।
हाम्रो गोमा दिदी पनि आउनु आज। गोमा दिदी नमस्कार, जय सिया।
नमस्कार नमस्कार, जय श्रीराम दिपेन्द्र भाइ अनि चुकुल सर अनि यहाँ सबैलाई अनि अजय भाइ पनि।
विमोदजी 2 मिनट पर्खिनु होला है
मलाई चाहिँ म चाहिँ हजुर ए
गोमा दिदी। होइन, मैले विमोदजीलाई 2 मिनट पर्खिन भनेको। ल गोमाजी भन्नुहोस्,
म चाहिँ यो चुकुल चलाउन आउँदैन, जान्दिनँ, म पनि लिउँ कि के गरौँ भनेर दिपेन्द्र भाइ र अनि हाम्रो चुकुल सरलाई सोध्न लागेको। मलाई यहाँ सुन्दाखेरि
तपाईँ लिनुहोस् दिदी। दिदी यसमा तपाईँको त्यो एसएमएस वाला फिचर एकदम राम्रो छ हाम्रो लागि, तर तपाईँको लागि तपाईँलाई मेरो तर्फबाट फ्री है।
ल
म विमोदजीलाई एप्लाई
मलाई आउँदैन कि अब नआउने कुरा आउँदैन, चलाएको छैन नि त।
यहाँ धम्माधम सबैले धम्माधम धेरै मान्छेले लिइरहनु भएको छ अहिले।
अहिले लिँदै हुनुहुन्छ, तर सबैले
हजुर
हजुर,
सक्नुहुन्छ भने ठुलै प्याकेज लिनु होला, त्यसले तपाईँहरूलाई राम्रो हुन्छ है।
ल, मलाई चाहिँ अब एकदम यसमा चलाएको जानेको सबैभन्दा दिपेन्द्र भाइ, चुकुल भाइ अनि हाम्रो अजय भाइले त एकदम चलाउनुहुन्छ।
चुकुलको सर।
मैले कुन लिँदा के गर्दा हुन्छ म साँच्चीकै जान्दिनँ, त्यसबाट चलाउने पनि सिक्ने पनि गरी।
मेरो 1 लाखले गोमादीले काम गरेछ है दिपेन दाइ, बेला बेला भाइ के गरौँ कहाँ छ हेर्नु हेर्नु भन्छन् दिदी फोन गरेर हतार।
होइन जो दिदी यस्तो छ कि तपाईँको एसएमएस वाला, तपाईँ त विदेशमा हुनुहुन्छ होइन, अनि त्यस्तो विदेशमा भएकोलाई तपाईँहरूले वाट्सएपमा पठाउनुहुन्छ विमोदजी, के गर्नुहुन्छ?
हजुर हजुर,
इमेलमा पठाउँछु, इमेलमा पठाउँछौँ, इमेलमा पठाउँछौँ।
इमेल हुन्छ, इमेल हेर्नुहुन्छ गोमा दिदी तपाईँ?
हेर्छु नि, छ नि इमेल त चाहियो।
ल विदेशमा भएकालाई इमेल भई।
अहिले
हजुर।
टुइलो भन्ने एउटा त्यो सफ्टवेयर युज गर्दैछौँ। त्यो भएपछि चाहिँ हामीले वाट्सएपमा पठाइन्छौँ विदेशी साथीहरूलाई पनि। अहिले चाहिँ इमेलमा जान्छ। अहिले अलिकति त्यो हाम्रो लास्ट टाइम अहिले विदेशबाट साइन अप गर्न गाह्रो भइरहेछ क्या। त्यो एउटा पहिला विदेशबाट पनि साइन अप हुन्थ्यो, अनि गुगलले आफ्नो एसएमएसको रेटै बढाएर पर एसएमएस 5 रुपियाँ बनाइदियो। अनि त्यसपछि 5 रुपियाँ 6 रुपियाँ पर्न थाल्यो। अनि त्यो बाहिरबाट साइन अप हुने प्रोसेस अहिले अलि स्टप भएको छ। अनि त्यसलाई चाहिँ मिटिगेट गर्नको लागि चाहिँ अहिले हामीले टुइलो भन्ने टेस्ट गरिरहेछौँ। अब त्यो भएपछि चाहिँ वाट्सएपमा मेसेज पनि जाने अनि यो ओटिपीहरू पनि जाने चाहिँ बनाउँदैछौँ। त्यो भएपछि अलि धेरैजना हुनुहुन्थ्यो पहिला कोरिया अनि विदेशबाट पनि साइन अप गर्नेहरू, अब अहिले अलिकति कम भएको छ। अहिले म्यानुअल्ली गरिदिइरहेछौँ, जसको रिक्वेस्ट आउँछ त्यो प्रब्लम भएको छ अहिले चाहिँ।
अनि सुन्नुहोस् न सर, यो हाम्रो डायमन्ड मेम्बरहरूलाई वाट्सएपमा एउटा ग्रुप बनाइने भन्ने सल्लाह भएर ग्रुप पनि बनाएको थियो हाम्रो, तर फेरि त्यो ग्रुप पछिबाट चल्नै खोज्यो सर, के कति कारणले हो सर त्यो, के त्यसलाई कन्टिन्यू गर्न मिल्दैन? त्यो डायमन्ड ग्रुपहरूको बनाएको थियौँ नि हामीले एउटा ग्रुप,
मिल्न त मिल्छ, तर अहिले गरेको छैन, पोस्टहरू हालेको छैन सर। कुनै दिन आउला सर पोस्टहरू।
त्यही त कहिले काहीँ आकल झुकल झुकेर आइरहेको छ, अनि त्यसलाई चाहिँ यसो अपडेट कन्टिन्यू गर्नुभयो मजा आउँथ्यो भन्नु खोजेको थिएँ नि, अझ फास्ट हुन्थ्यो क्या त्यो, भास हुन्थ्यो, चट्टै हेर्न सजिलो हुन्थ्यो।
ए हुन्छ सर, हुन्छ।
मैले चाहिँ चुकुललाई एउटा सानो रिक्वेस्ट गरेँ।
हजुर
चुकुलले अब हामी जस्तो स्टुडेन्टहरूलाई के जो 18 भर्खर कटेको छन्, अब उनीहरूलाई पनि सोचेर चाहिँ एउटा के बनाइदिन पर्यो कि, किनभने अहिले हाम्रो उमेरदेखि नै मान्छे अब यस्तो ट्रेडिङ इन्भेस्टमेन्टतिर लाग्दै गयो, सिक्दै गयो भने पछि गएर राम्रो हुनसक्छ।
हजुर,
अनि अहिले उमेर हामीसँग चाहिँ कस्तो हुँदो रहेछ भने ठ्याक्कै पैसा पनि त्यस्तो धेरै हुँदैन कि हाम्रो जस्ट आइपिओ हाल्ने होइन, त्यस्तो मात्रै गरिरहेको हुन्छौँ। अब यो सेकेन्ड्रीमा नै हामीलाई चाहिँ इन्भल्भ गराउनु पऱ्यो कि, किनभने मार्केट चाहिँ अहिले धेरै नै सानो भयो जस्तो लाग्छ मलाई चाहिँ। मार्केटलाई ठुलो बनाउनलाई चाहिँ अब धेरै मान्छे नै लगानीकर्ता नै चाहिने हुन्छ नि त। त्यो भएपछि यतातिर इन्ट्रेस्ट बढाउनको लागि चाहिँ हामी जस्तोलाई पनि हेरेर यस्तो सुविधाहरू ल्याइदिनु पऱ्यो क्या चुकुलले चाहिँ। अब हामीसँग धेरै खर्च गर्ने एबिलिटी पनि हुँदैन, तर सिक्ने चाहिँ इच्छा धेरै हुन्छ क्या। त्यो सिक्ने इच्छालाई पुरा गर्नको लागि चाहिँ चुकुलले अब केही न केही गरिदिनु पऱ्यो।
ल छ छ छ।
मैले चाहिँ यति भने हजुरलाई।
हामीले एकचोटि, मैले चाहिँ एकचोटि ट्रेनिङ दिएको थिएँ।
होइन, त्यो एकचोटि मात्र ट्रेनिङ दिएको थिएँ। त्यो ट्रेनिङ दिँदाखेरि मैले त्यसलाई लाइभ रेकर्ड गरेको थिएँ क्या। 3-3 घन्टाको 6 3 3 3 लगभग 9 घन्टाको भिडियो छ चुकुलमा। भिडियो ट्युटोरियल लिङ्क भन्ने छ, त्यहाँ गएर क्लिक गरेर हेर्नुभयो भने मार्केटको फन्डा डाइनामिक्स, भित्रभित्र के हुन्छ, कसो हुन्छ, के हुँदैन, अलमोस्ट त्यो तिनवटा भिडियोमा चाहिँ कभर भएको छ। एकचोटि हेर्नु होला नि।
र तपाईँलाई पैसामा पनि डिस्काउन्ट चाहिन्छ भने हजुरले मेसेज गर्नु होला, तपाईँको कुराहरू भेरिफाई गरेर पक्कै पनि हाम्रो विमोदजीले तपाईँलाई डिस्काउन्ट दिन्छ, त्यसमा तपाईँ चिन्ता नगर्नु होला है डिबिजी।
हजुर हजुर हजुर।
विमलजी, विदेशमा बस्नेहरूले चाहिँ कसरी युज गर्न सकिन्छ भनेर प्रश्न गरिरहनु भएको छ सरहरूले, धेरैजनाले। के छ यसको?
Chukul.com खोल्ने सर, केही प्रब्लम छैन विदेशमा बस्नेलाई पनि।
मेल भेरिफिकेसन गर्नुहोस् न सर, मेल भेरिफिकेसन गर्नुहोस्, जहाँबाट पनि हुन्छ। मेरो विचारमा त्यही लाग्छ होइन सर?
हो हुन्छ हो। मेल चाहिँ भेरिफाइड नै हुनुपर्छ, जे पाइ त्यही इमेल राखेर हुँदैन। त्यहाँ भेरिफिकेसन प्रोसेस छ, इमेलमा ओटिपी आउँछ अनि भेरिफाइड हुन्छ।
अब एकजनाले यहाँ लेख्नु भएको छ आज चुकुलको एड हो। साथीहरू, मार्केटमा भएका हाम्रो जति पनि सही कुरा छ, राम्रो कुरा छ, त्यसलाई हामीले अगाडि बढाउनुपर्छ। र फेरि तपाईँहरूलाई थाहा नै छ म त्यस्तो टेक्निकलमा विश्वास गर्दिनँ, त्यही पनि मलाई केही कुरा मन परेछ भने सोच्नुहोस् नि त्यो कुन लेभलको होला। सो म अहिले चुकुललाई युज गर्न थालेको छु 2-3 दिनदेखि, मलाई राम्रो फिल भएको छ। त्यसैले हजुरहरूलाई पनि एउटा इन्फर्मड डिसिजन मेकिङमा हेल्प गर्छ भनेर मैले भनेको। यदि ठिक लाग्छ भने गर्नुहोस्, ठिक लाग्दैन भने नगर्नुहोस् होइन। हुन चाहिँ एड पनि गर्न सकिन्छ त्यस्तो, त्यो फेरि लेखिदिन्छ अहिले अनलाइन खबरले चुकुलको एड गर्यो, गैर कानुनी काम गर्यो, मैले गर्न सक्छु है, कसैको पनि एड गर्न सक्छु, त्यसमा कुनै पनि कसैले रोक्न सक्दैन
अब साथी हो, अब किन्नु छ भने
एड भन्दा पनि जानकारी हो नि यो त, एड भन्नु मिल्दैन नि यसलाई।
होइन त। मैले एड पनि गर्न सक्छु यार, मेरो अधिकार हो, एड गर्न सक्दिनँ र?
एकदम सकिन्छ, सकिन्छ दाइ, मजाले। अब साथीहरू तपाईँले बुझिहाल्नुभयो, दाइले नै चुकुल चलाएर चाहिँ अब ट्रेडिङ गर्ने हुने भइसकेपछि अब हामीले के गर्नुपर्ने भयो त भनेपछि चुकुललाई पछ्याउनु पर्ने भयो दाइलाई पनि, दाइ सँगसँगै।
त्यही भएर इन्ट्रेस्टिङ लाग्यो मलाई पनि। दिपेन्द्र भाइ आफैले पो चुकुलको एड, चुकुलको कुरा गरिराख्नु भएको छ, मैले पनि चलाएँ राम्रो भन्दा त मलाई त छक्कै गरेँ। ओहो, पोहोरसम्म त म त्यो धर्काहरू हेर्दिनँ भन्नुहुन्थ्यो।
होइन, यो मैले
उहाँको मन जित्न सफल भयो भनेपछि धेरै सफल ल।
यस्तो छ नि गोमा दिदी, अरूले के गर्छ भने आफै धर्का बनाउँछ कि, चुकुलमा एआईले धर्का बनाउँछ कि, हामीले बनाउँदैनौँ कि त्यहाँ।
हजुर। ओहो। हो।
सो यो चाहिँ एउटा राम्रो कुरा हो होइन,
हजुर, म नि सिक्ने कोसिस गर्छु अब।
हाम्रो चुकुलको सर, हाम्रो अब दिपेन्द्र सरको नाममा चाहिँ प्रोमो कोड बनाएर हाम्रो साथीहरूलाई डिस्काउन्टमा राख्नु पर्यो।
भइहाल्छ त्यो। जसलाई हेर्नुहोस्, एउटा कुरा भन्छु है, सक्षमले लिनुहोस् आफै, जो सक्षम छैनन् तिनीहरूले मेसेज गर्नुहोस्, विमोदजीले भेरिफाई गर्नुहुन्छ र उहाँहरूलाई डिस्काउन्ट दिएर पनि आबद्ध गराउनुहुन्छ, राइट?
एकदम एकदमै एकदम
एकदम राइट।
किनभने हामी सक्षम मान्छेहरूले डिस्काउन्ट माग्ने होइन है साथीहरू, जो सक्षम छैनन् उनीहरूले पक्कै पनि डिस्काउन्ट माग्नु होला है।
हो सर,
नम्बर भन्दा पनि अहिले यसैमा नम्बर दिन मिल्छ विमोद सर तपाईँको?
एकदम। हाम्रो वाट्सएप नम्बर छ, चुकुलको अफिसियल नम्बर हो त्यो। वाट्सएपमा गर्दा हुन्छ, 9851310159।
लेखिदिनुहोस् त यो साथीहरूले, ताकि अरूले पनि टिप्न सकोस्
भन्छ त दाइ, म टिपिदिन्छु 98।
होइन, चुकुलको उहाँको त्यो टिकटक ओपन गर्ने बित्तिकै आउँछ।
साथीहरूले टिपिसक्नु भएको छ।
है। ल, सजिलो भयो सबैलाई। र कसैलाई फलो गर्न छुटेको छैन, उहाँ जाँदै हुन्थ्यो, मैले रोकिसकेँ। कसैलाई फलो गर्नु छ भने फलो गरिहाल्नु होला चुकुललाई तुरन्तै है।